यो सब्जेक्ट चाहिँ पढ्नलाई बेस्ट हो भनेर भन्न त सकिँदैन।
यहाँ सिकेको कामहरू नेपालमा गएर युज गर्न सकिन्छ कि सकिँदैन त्यो काम चाहिँ? एभरेजमा भन्नुपर्दाखेरि चाहिँ यसको स्यालेरी कतिसम्म हुन्छ?
अब यस भनौँ भने के भनौँ, नभनौँ भने के नभनौँ भन्नै लाग्छ भनौँ।
हजुर।
जापान नआउनुहोस्, किन आउनुहुन्छ, यहाँ दुःख छ भनेर पनि भन्न सक्दिनँ म।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my another new vlog. सम्पूर्णलाई स्वागत छ। आज एकदमै फरक किसिमको भिडियो लिएर आएको छु। बेला बेलामा फरक फरक भिडियोहरू आउने गर्छन्। सो भिडियो आज एकदमै इम्पोर्टेन्ट अनि मजादार रहनेवाला छ। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज जापानमा 5 इयर्स आफ्नो गेन गरिसक्नुभएका एकजना हामीसँग दाजु जोडिनु भएको छ। उहाँको 5 इयर्सको एक्सपिरियन्स म तपाईँहरूलाई राख्ने कोसिस गर्नेछु। उहाँलाई भिडियोमा स्वागत गर्न चाहन्छु। दाइ नमस्ते सर, स्वागत छ हजुरलाई भिडियोमा।
नमस्ते नमस्ते, एकदम धन्यवाद।
हजुरको परिचय भनिदिनु दाइ।
नमस्ते, मेरो नाम चाहिँ अर्जुन भुसाल। अहिले चाहिँ म क्योतोमा बसिरहेको छु। मेरो भर्खर विद्यार्थी जीवन सकेर अहिले भर्खर भर्खर वर्किङ लाइफ सुरु गर्दैछु।
ए हजुरले चाहिँ वर्किङ केमा गरिराख्नु भएको छ दाइ?
हजुर, अहिले चाहिँ मैले यो गाडीको कम्पनी सुबारु भन्ने कम्पनीमा काम गरिरहेको छु। हजुर हजुर, जिदोसा भन्ने यही गाडीहरू सम्बन्धी।
जिदोसियाको।
हजुर
म हजुरलाई यस जिदोसियाकै बारेमा रहेर क्वेसन सोध्न चाहन्छु। यो जिदोसिया भनेको के, जो जिरो लेभलबाट भर्खरै जापानमा आइराख्नु भएको छ, जिदोसिया भनेको नै थाहा छैन र यो पढेपछि के जागिर पाइन्छ, कस्तो हुन्छ, यसको बारेमा अलिकति डिटेलमा भनिदिनुहोस् न।
हजुर हजुर। अब जिदोसिया भनेको चाहिँ यसलाई डाइरेक्ट ट्रान्सलेट गर्दाखेरि चाहिँ अटोमोबाइल भन्छ होइन। अब यसलाई चाहिँ हामीले सामान्य रूपमा बुझ्दाखेरि चाहिँ यो गाडीहरू सम्बन्धी पढाइ भनेर बुझौँ होइन।
हजुर हजुर
त्यसरी बुझ्दाखेरि चाहिँ त्यो भयो। अब यसमा चाहिँ कस्तो छ भने यो पढाइ चाहिँ जापानमा पढेर चाहिँ पढेपछि काम गर्नलाई सजिलो छ, तर यो सब्जेक्ट चाहिँ पढ्नलाई बेस्ट हो भनेर भन्न त सकिँदैन।
हजुर
त्यो मान्छेको आफ्नो आफ्नो इन्ट्रेस्ट हो होइन।
हजुर हजुर
अब यो पढाइ चाहिँ अब 2 वर्षको पनि हुन्छ हजुर, अनि 3 वर्षको पनि हुन्छ।
हजुर
स्पेसल्ली हामी रिउगाक्सेहरूलाई चाहिँ कोक्साई जिदोसा भन्छ।
हजुर हजुर।
अनि त्यसपछि 4 वर्षको पनि हुन्छ, इक्यु फर्स्ट क्लास हुन्छ त्यो चाहिँ।
ए त्यो चाहिँ राम्रो, एकदम बेस्ट।
हजुर, 4 वर्षको पनि हुन्छ। यस्तो धेरै हुन्छ, यसको प्रकारहरू चाहिँ धेरै हुन्छ होइन।
हजुर
अब स्पेसल्ली हामी विदेशी विद्यार्थीहरूले जापानमा आएर पढ्ने भनेको चाहिँ यो कोक्साई जिदोसा पढ्छ हामीले, कि त 2 वर्षको पढ्छ कि त 3 वर्षको पढ्छ, जसले पढिसकेपछि हामीले यो सेकेन्ड क्लास इन्जिनियरिङको लाइसेन्स प्राप्त गर्छौँ होइन।
हजुर हजुर। ए हजुर।
अब फर्स्ट क्लासको पढेको पनि हुन्छ, तर एकदम कम हुन्छ त्यो पढ्ने चाहिँ।
ए
अब त्यसमा चाहिँ अब निहोङ्गो लेभल पनि अलिकति राम्रै चाहिन्छ, निहोन्जिनसँग सँगसँगै बसेर पढ्नुपर्ने हुन्छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अब हामी विदेशीहरूले सुरुमै 2 वर्षमै आएर त्यति राम्रो निहोङ्गो नहुँदाखेरि चाहिँ सुरुमा यही सेकेन्ड क्लास इन्जिनियरिङ निक्यु जिदोसा सेबिसी भन्छ, यो पढ्ने गरिन्छ होइन।
हजुर हजुर। ए ए अनि हामी यो जिदोसिया पढेर नेपालमा गएर के गर्न चाहन्छु भन्ने टाइपको हुन्छ।
हजुर,
लाइक म यहाँ गेन गरेको एक्सपिरियन्सहरू, यहाँ सिकेको कामहरू नेपालमा गएर युज गर्न सकिन्छ कि सकिँदैन त्यो काम चाहिँ?
अब यस्तो हो यो हेर्नुहोस्, यसो जिदोसा पढेपछि यसमा चाहिँ हाम्रो थ्योरी भन्दा पनि अब जिदोसा सेबिसी भनेको चाहिँ कस्तो भने हाम्रो मेकानिकको जस्तो काम हो होइन।
हजुर हजुर
अब अटोमोबाइल भनेर मेरा बाबी गाडी चलाउने, गाडीमै हिँड्ने होइन भनेर अलिकति ठुलो जस्तो लाग्छ, तर खासमा हामीले काम गर्ने ग्राउन्ड लेभलमा काम गर्नुपर्ने हुन्छ।
हजुर हजुर
अब कस्टमरहरूको गाडीहरू बिग्रेको गाडीहरू प्लस अब गाडीलाई एक्जामिनेसन गर्नुपर्छ होइन, त्यस्तो त्यस्तो टेस्टहरू गर्नुपर्ने हुन्छ यसमा काम चाहिँ।
हजुर हजुर
अब यस्तो कामहरू भनेको चाहिँ हामीले प्र्याक्टिकल डेली लाइफमा गर्नुपर्ने कामहरू हो। त्यसले गर्दाखेरि चाहिँ अब नेपालमा गएर पनि हामीले जस्तै अब कसैकोमा काम गर्न सकियो होइन। आफूले अब भन्दाखेरि चाहिँ सुरुमा सबैले अब किन जिदोसा पढेको भन्दाखेरि चाहिँ जापानमा जिदोसा राम्रोसँग पढेर नेपालमा गएर सेबी कौजो हिराकिते देश अब होइन, सेबीको अब खाइसा खोल्छु, जिदोसाको खाइसा खोल्छु भनेर भन्छ प्रायले होइन।
हजुर।
तर अब ग्राउन्ड लेभलमा हेर्दाखेरि चाहिँ त्यस्तो हुँदैन। यहाँ आएर सबै हुन त सक्नेले खोल्न पनि सक्ला, तर यहाँ कस्तो छ भने त्यही हो, काम चाहिँ गर्नुपर्छ मस्त, त्यही मेकानिककै काम हो खासमा।
ए हजुर। ए हस्,
तपाईँको प्रश्न नै भुलेँ मैले गाउँदिँदा दिँदै।
ठिक छ दाइ, केही छैन।
हजुर,
सबैलाई अर्को चासो पनि हुन्छ। यसमा स्यालेरी को लेभल खाइसा अनुसार कम्पनी अनुसार फरक फरक होला। एभरेजमा भन्नुपर्दाखेरि चाहिँ यसको स्यालेरी कतिसम्म हुन्छ?
अब भनौँ भने के भनौँ, नभनौँ भने के नभनौँ भन्नै लाग्छ भनौँ।
हजुर हजुर
अब यत्रो 2 वर्ष अथवा 3 वर्ष पढेर सेबिसीको मेन के हो, लाइसेन्स निकालेर अब यसमा कम्पनीहरूमा छिर्नुपर्छ।
हजुर
छिर्दाखेरि चाहिँ यो सेबिसी यो जिदोसा लाइन ग्योखाइमा चाहिँ होइन, यो यसमा चाहिँ कस्तो छ भने स्यालेरी चाहिँ एकदम कम छ।
हजुर। ए
नर्मल्ली अरूको भन्दाखेरि चाहिँ बेसिक स्यालेरी त छ, तर जस्तै IT फिल्डहरूमा जस्तो म भन्दाखेरि चाहिँ यसमा चाहिँ अलिकति स्यालेरी कम छ।
ए ए
बेसिक स्यालेरी चाहिँ अब ठाउँ अनुसार फरक हुन्छ हेर होइन।
हजुर
अब जस्तै क्योतो एरियामा भयो भने चाहिँ अलिकति कम भयो, टोकियो एरियामा भयो भने चाहिँ अलिकति बढी हुन्छ, किनकि त्यहाँको लिभिङ स्ट्यान्डर्ड अनि लिभिङ कस्ट पनि अलिकति बढी हुन्छ होइन।
हजुर हजुर हजुर।
त्यही अनुसारले स्यालेरी यहाँ पनि कम छ। अब बेसिक भन्दाखेरि चाहिँ अब जिदोसा ग्योकाइमा 19-20मा नै छ क्या अहिले बेसिक चाहिँ।
ए
अब त्यसमा चाहिँ अब जस्तै तिमीले सेकेन्ड क्लास इन्जिनियरिङको लाइसेन्स निकालेको छौ भने चाहिँ अब जस्तै 5000 जस्तो त्यही आते भन्ने हुन्छ, एक्स्ट्रा एक्स्ट्रा पैसा आउँछ मन्थली।
हजुर हजुर हजुर।
अब फर्स्ट क्लासको निकालेको छ भने चाहिँ 10,000 आउला।
ए
त्यस्तै अब कम्पनी अनुसार फरक फरक त हुन्छ होइन।
हजुर
त्यसरी एक्स्ट्रा पैसाहरू चाहिँ आउँछ, तर बेसिक कुरा हिसाब गर्दाखेरि चाहिँ स्यालेरी एकदम कम हुन्छ।
हजुर
यसमा अब भित्र कम्पनीमा छिरेर तपाईँले अब वर्षहरू बित्दै जाँदाखेरि अब त्यहाँको सिकाएकोहरू हुन्छन् कि कम्पनीभित्रको, जस्तै टोयोटाको भयो भने चाहिँ योन क्यु, निक्यु, सान क्यु अन्त यस्तो यस्तो हुन्छ कि होइन।
हजुर हजुर हजुर।
अब हाम्रो सुबारुको पनि त्यस्तै छ। त्यस्तै माथि माथि पद बढ्दै गएपछि स्यालेरीहरू बढ्दै जान्छ। तर अहिले सुरुमा बेसिक कुरा गर्नुपर्दाखेरि चाहिँ स्यालेरी एकदम कम हुन्छ यो जिदोसा ग्योकाइमा।
अब छोटो मिठो बनाऊ हामीले भिडियोलाई चाहिँ। लास्ट क्वेसन तपाईँलाई, अब नयाँ आउनुभएका अथवा आउने चाहने रिउगाकुसीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो सन्देश?
अब आउँदै हुनुहुन्छ भनेर कस्तो छ भने चाहिँ अब जापान नआउनुहोस्, किन आउनुहुन्छ, यहाँ दुःख छ भनेर पनि भन्न सक्दिनँ म होइन।
हजुर
अब धेरैले दुःख भोगेको पनि देखिन्छ, धेरैले यहाँ आएर दुःख भोगेको पनि देखिन्छ, काम नपाएर यस्तो यस्तो भएको भन्ने छ होइन।
हजुर।
अब त्यो काम नपाउने भन्ने समस्या छ, तर यहाँ चाहिँ काम जति पनि छ क्या जापानमा, काम जति पनि छ मान्छेले काम पाइरहेन, किनभने यो सप्लाई र डिमान्डको यो अनुपात मिलिरहेको छैन। किन मिलेको छैन भन्दा हाम्रो मेन एउटा बिचमा छ ब्रिज, ल्याङ्ग्वेज, मेन भनेको ल्याङ्ग्वेज हो। त्यो ब्रिज तपाईँले नेपालबाट आउँदाखेरि सामान्य बोल्न सक्ने, अब तपाईँले N5 नहोस्, तपाईँसँग N4 नहोस्, केही पनि नहोस्, त्यसले समस्या पार्दैन यहाँ तपाईँलाई काम गर्नु ओर्नलाई।
हजुर।
तपाईँको हल्का सामान्य बोल्न सक्ने क्षमता भयो भने चाहिँ तपाईँले के गर्नुहोस् भने आउँदाखेरि चाहिँ अब कामहरूमा के कस्तो भाषाहरू परेको हुन्छ, जस्तै अब कोन्बिनीमा पनि गर्न सकिन्छ सुरुमा, कोन्बिनीमा के कस्तो भाषाहरू परेको हुन्छ त्यस्तो त्यस्तो कुराहरू पनि तपाईँले जस्ट वर्डहरू प्लस त्यो बुम्पोहरू मात्र तपाईँले सम्झेर आउनुभयो भने पनि तपाईँले यहाँ आएर काम गर्नलाई एकदम सजिलो हुन्छ होइन।
हजुर हजुर।
त्यही हो, अब मेन भनेको त्यो हो। अनि जापानमा मेरा बाबु यस्तो कमाइ हुन्छ उस्तो कमाइ हुन्छ भन्ने भिडियोहरू त आउँछन्, त्यसलाई देखेर तपाईँ यता नआउनुहोस् कि जापानको ग्राउन्ड रियालिटी के छ भन्ने कुरा बुझेर आउनुहोस्। कन्सल्टेन्सीहरूलाई पनि म तपाईँहरूले यस्तो हुन्छ उस्तो हुन्छ भनेर धेरै उहाँहरूलाई चाहिँ ठुलो एक्सपेक्टेसन नदेखाइदिनु भन्न चाहन्छु होइन।
हजुर।
अब विद्यार्थीहरूले आउँदा पनि तपाईँ कुन सिटीमा जाँदै हुनुहुन्छ, त्यो ठाउँ कस्तो छ, गएको कस्तो भन्ने कुरा राम्रोसँग बुझेर आउनु होला है त। त्यही नै भन्न चाहन्छु म त।
हस्, आफ्नो इम्पोर्टेन्ट समय मलाई दिनुभयो त्यसको लागि thank you so much भाइ।
हस्, एकदम thank you, धन्यवाद।
सो भिडियो यति नै रहन्छ, सम्पूर्णलाई thank you so much भन्न चाहन्छु।
नमस्ते।
सो आउँदा दिनहरू पनि यस्तै भिडियोहरू ल्याउने कोसिस गर्नेछु। See you on next video guys, keep loving, keep watching.